एकदम खुसी लाग्यो। तपाईँको यो हाम्रो पृथ्वी ग्रहप्रतिको छ नि, हाम्रो एउटा चाहिँ जिम्मेवारी पनि यो वास्तवमा पुण्य कार्य हो र हामीले वास्तवमा यो ग्रहलाई आउने पुस्ताहरूलाई छ नि हामीले कसरी हस्तान्तरण गर्ने, कसरी दिने, यस्तै दिने कि योभन्दा राम्रो बनाएर दिने कि अथवा खतम पारेर दिने कि भन्ने कुरा हामीले त्यसमा चाहिँ सोच्नु जरुरी छ।
हजुर एकदमै।
म कमल पौड्याल, म चाहिँ तुङचुङ बस्छु र म हाइकर होइन, म चाहिँ प्रकृति प्रेमी भन्दाखेरि हङकङको लगभग सबै पदयात्रा मार्गहरू चाहिँ मैले हिँडिसकेँ यो कोभिडको टाइमदेखि अहिलेसम्म।
हजुर, हाइकिङ हिँडेको चाहिँ कति सालदेखि हङकङमा चाहिँ?
हङकङमा त 97 98देखि नै होला
भनेपछि हाइकिङ हिँडेको हिँडेकै हुन्छ त्यो।
हाइकिङ। भन्दाखेरि त्यति बेला त फुर्सद हुँदैन थियो कामको लागि, तर अहिले चाहिँ महिनामा 4 दिन चाहिँ समय निकाल्छु मैले, किन त्यति बेला सम्भव थिएन। त्यति बेला चाहिँ जस्तो म लामा आइल्यान्ड जान्थेँ, साइकुङ जान्थेँ, मतलब भनौँ न चाङचाउ जान्थेँ हङकङदेखि, मेन हङकङ सहरदेखि बाहिर।
हजुर हजुर।
तर अहिले चाहिँ।